भन्छन् बाउले अचम्मै भएछ, अचम्मै भएछ, तेरो केटी अर्कैले लएछ, तिम्रै झल्को तिम्रै तिर्सना।
हे तिम्रै कान्छो काकाको छोरा हो, काकाको छोरा हो, क्यारम सानो कर्मैले डोरा हो, तिम्रै झल्को तिम्रै तिर्सना।
हे जनता गयो तिमीलाई लिन, तिमीलाई लिन, सबै नाचे म नाच्न सकिन, तिम्रै झल्को तिम्रै तिर्सना।
क्या राम्रा केटीहरू आएछन् है आज। ए आकाश, यिनलाई त अमेरिका लानुपर्छ एक महिना।
नारायण राय माझी र साथीहरूले गाउनुभएको निकै मिठो यो गीतसँगै ABC news, Indreni.com YouTube, Indreni Samaj website मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि हामी इन्द्रेणीमा धेरै कलाकार उपस्थित भएका छौँ र पल्लो छेउमा गोविन्द ओझाजी हुनुहुन्छ अनि ठाकुर कोइराला अथवा आकाश कोइरालाजी मेरो दायाँपट्टि हुन्छ। दौरा सुरुवाल ढाका टोपी लाएर चट्ट एकदम हाउभाउसँग गाइराख्नु भएको छ। आज विशेष गरी ठाकुर कोइरालाहरूको विशेष कार्यक्रम पनि हो र यता चिज गुरुङ एकदम चट्ट चिज पनि निकालिराख्नु भएको छ भने शर्मिला श्रेष्ठ, त्यसै गरी टीका सानो अनि मनमाया वाइबा, सपना रोक्का, रत्न चौलागाई, कुलबहादुर ओली, लेखराज नेउपाने पछाडिसम्म बस्नुभएको छ भने इन्द्रेणीकी खेमा रोक्का माथि गोविन्द ओझाको श्रीमतीसँग सरस्वती ओझासँग जेठानी देउरानी जसरी चट्ट बस्नु भएको छ भने पल्लो छेउमा कान्छारामले म त खिमा छोड्दिनँ है भनेर कुरेर बसिराख्नु भएको छ।
सरस्वती
चन्द्रकीर्ति मगर, लेखनाथ, त्यसै गरी हाम्रो नवराज तिमिल्सिना भाइ पछाडि बस्नु भएको छ भने म्युजिसियनमा आज हेर्नुहोस् त उनै झिल्केहरू 5जना पाण्डवहरू बसिराख्नु भएको छ। खगेन्द्र, पूर्ण, लक्ष्मी, कृष्ण र पावल, जोरदार ताली उहाँहरूलाई भने निरु शिरीष जीवन टन्डनसँग लट्ठिएर बस्नु भएको छ। ठिक छ, उहाँलाई पनि। 4जना नाच्नेहरूको एकदम आकर्षक मुड छ। आयुषा, निशान्त, ऋतु, पल्लो छेउमा गङ्गा, 4जनाको नाच हेरेर सबैको मन चङ्गा भएको छ उतापट्टि भने आज दिलीप खड्का वाह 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 गर्दै रमाइराख्नु भएको छ भने हाम्रो नवीन सिगदेल, त्यसै गरी दिपेन देउवा र विवेक ओलीजी बसिराख्नु भएको छ। कृष्ण बजगाई बहिनी बिरामी भएर भित्र जानुभएको छ भने आज व्यवस्थापक भक्त देउवा, प्रतिमा कणेल, त्यसै गरी शिशिरनाथ भाइ, दीपक घिमिरे र दीपक केसी एडिटिङमा रहनु भएको छ। लगायत पवननाथ लगायत सबै सबै भाइ बहिनीलाई thank you very much दिँदै संसारभरिका दर्शकलाई राम राम। आज विशेष गरी भन्नुपर्दा आजको गीतमा कडा रूपले प्रस्तुत हुनको लागि चिज गुरुङ चिज मुड लिएर आउनु भएको छ भने उहाँलाई सपना रोक्काले पक्क कहाँ जालस मछली मेरै ढडिया भनेर उहाँ बसिराख्नु भएको छ। कलाकार संस्कृतिकर्मी आजको विशेष अतिथिलाई जोरदार ताली दिउँ। हाम्रो ठाकुर कोइराला आकाश, उहाँको साथी गोविन्द, गोविन्दको सहोदर श्रीमती पर हुनुहुन्छ सरस्वती। जन्म नुवाकोट जिल्ला कन 1 हर्कपुर विदुर नगरपालिका 13। बाल्यकालदेखि नै अलि चञ्चले स्वभाव देखिहाल्नुभयो, यो अहिलेबाट होइन बाल्यकालदेखि हो। कतै मादल खैँजडी बज्यो कि बुर्लुक्क बुर्लुक्क उफ्रिएर नाचिहाल्नुहुन्छ उहाँ। त्यसै गरी लामो समय नृत्यकार हुँदै नृत्य निर्देशक पनि हुनुभयो। उहाँ एभरेस्ट नेपाल कल्चर ग्रुपका आरसी कोइराला, रामचन्द्र कोइरालाको उहाँ काइलो भाइ हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। नेपाली लोककला संस्कृति एउटा अभिन्न परिचय सफल कलाकार संस्कृति विगत 8 वर्षदेखि एभरेस्ट नेपाल कल्चर ग्रुपको अमेरिका शाखाको निर्देशक हुनुहुन्छ, उहाँलाई त्यो रूपमा। र Everest Nepal culture group America शाखा बाहेक कला संस्कृति र सांस्कृतिकको हकहितको लागि काम गर्ने केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ, जस्तै World Association of Performing Art WAPA, WAPA International Organization of Lok Arts लभमा काम गर्नुहुन्छ। अमेरिकन फल्कर्स सोसाइटी जस्ता संस्थाको सदस्य हुनुहुन्छ। अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला नेपालको कार्यक्रम प्रबन्धक पनि हुनुहुन्छ। Nepalese Society of Texas Greater Austin of Nepalese सोसाइटीको सदस्य हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आजीवन सदस्य। मलाई जोरदार ताली दिउँ। तपाईँले पटक पटक कहिले कति कहिले कति पैसा लिएर आइराख्नुहुन्छ, पठाइराख्नुहुन्छ, सधैँ नाच्नुहुन्छ। आज त तपाईँ विशेष कार्यक्रम भयो, तपाईँलाई पनि अझ एकदम एभरेस्ट नेपाल कल्चर गुरु अमेरिकाले चिज गुरुङ र सपनालाई अमेरिकै लैदियोस् भनेर उहाँलाई नै गीत गाउनु लगाएको छ, के भन्नुहुन्छ?
हस्, धन्यवाद। तपाईँको अब कलियुगका कृष्णको कुरा गरेर साध्य लाग्दैन, कुरा गर्ने कुरो नै भएन मैले।
नगरे नि अब गर्नु छ अलिअलि।
होइन, अब मैले जति कुरा गरेँ नि कम हुन्छ त्यो। त्यही भएर अब इन्द्रेणीको कुरा गर्ने, मैले जति कुरा गरे पनि आम दर्शकलाई थाहा छ कि इन्द्रेणी कस्तो छ के छ भन्ने कुरो। जुन रुखमा फल फल्छ त्यो रुखमा ढुङ्गा हानिन्छ। जसले जे जे जसो जस्तो कुरा गरे पनि कलियुगका कृष्ण कृष्ण नै हुन्, भगवान् स्वरूप छन्, सबैको दुखी पीडितका साथ दिएका छन्। त्यही भएर हजुरको जति कुरा गरे पनि अब हजारौँ जिब्रा भएका शेषनागले त वर्णन गर्नु सक्यो, मैले कहाँ सकौँला त्यो तपाईँको कुरा गर्न। तपाईँले भगवान् कृष्णको, भगवान् कृष्ण जस्तै चञ्चले पनि हुनुहुन्छ, चासा चुसा यताउति गर्नुहुन्छ, अबजस आउँछ, कृष्णको बानी नै चञ्चले हो, त्यो सँगै काम गर्नुभयो, भगवान् रूपी काम गर्नुभएको छ।
भगवान् कृष्णको होइन?
तपाईँलाई धन्यवाद।
तपाईँ पनि रामचन्द्र भाइ हुँदा चकचके आउँछ, यसो नजिकै
चकचकेले त अब चकचकेले गाल पारा, घुसुले ताल पारा भने त हामी चकचके छौँ अलिकति भइरह हुन्छ, यो अलिकति झुटाएर भयो, ठिक छ।
हामी चकचकमै सीमित होइन? घुसु सर्दै काम लिन्छौ तिमी त, हामी दुईटा चकचकमै सीमित होइन?
के भन्नुहुन्छ त संसारभरिका दर्शकलाई?
संसारभरिको दर्शकलाई त्यही भनिहालेँ नि मैले, कृष्णको कुरा गरेर साध्य छैन, इन्द्रेणीको कुरा गरेर साध्य छैन। सबै भगवान् रूपी दर्शकलाई चाहिँ इन्द्रेणीलाई योभन्दा धेरै माया गरिदिनुहोस्, योभन्दा धेरै सहयोग गरिदिनुहोस्। यदि सहयोग भने पैसा मात्रै सहयोग हुँदैन दाइ, हेरेर सिर्फ तपाईँले युट्युब खोलेर हेर्नु, मैले मेरो पसलमा गएर हेर्नु, मेरो पसलमा इन्द्रेणी बजिरहेको हुन्छ, अब पसलकै कोठामा इन्द्रेणी बजिरहेको हुन्छ।
हेरेर लाइक
तपाईँलाई मैले भिडियो क्लिप पनि पठाएको थिएँ। मेरो घरमा गएँ, म घर इन्द्रेणी खोल्छु अनि मात्रै खाना पकाउने भाँडा माझ्ने काम त्यो इन्द्रेणी हेरी हेरी गर्छु। त्यो गर्दा पनि धेरै ठुलो सहयोग हुन्छ।
हो।
युरोप अमेरिकाबाट चाहिँ विदेशबाट नेपालमा भन्दा बढी चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ भ्यू बढी आउँदाखेरि सहयोग भइरहेको हुन्छ। सहयोग गर्नको लागि यही नै अनुरोध गर्छु।
तपाईँलाई त श्रीमती लिएर आउँदा केही अप्ठ्यारो लाग्यो त होइन नि? बोल्नु
त्यस्तो केही छैन, हाम्रो माहौलै रमाइलै छ घर, बुवादेखि नै गाउने होइन, हाम्रो गाउने नाच्ने रमाइलो गर्ने, त्यो त हाम्रो त्यस्तो केही छैन।
हेर्नुहोस् त, तपाईँलाई देखेर लाजिएर टिका पछाडि पछाडि हेरिएको छ।
ए टिकासँग गाउनुपर्छ अहिले, के लाज मान्नु, अहिले त मजाले रमाएर खुसी भएर गाउने हो नि त अहिले त।
गाह्रो भो तिमीलाई बिर्सन। हे जतातिर अस्ताउँछ साँझमा घाम, अस्ताउँछ साँझमा घाम, आजकल त्यतै भएको छ बस्ने ठाउँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। अस्ताउँछ साँझमा घाम, अस्ताउँछ साँझमा घाम, आजकल त्यतै भएको छ बस्ने ठाउँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आड लाउन नै नसक्ने लेउमा छु, नसक्ने लेउमा छु, म पनि त क्षितिजकै छेउमा छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। नसक्ने लेउमा छु, नसक्ने लेउमा छु, म पनि त क्षितिजकै छेउमा छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे भाछु भेलमा फस्नला डुङ्गा झैँ, फस्नला डुङ्गा झैँ, पहरामा खस्नला ढुङ्गा झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। डुब्नला डुङ्गा झैँ, डुब्नला डुङ्गा झैँ, पहरामा खस्नला डुङ्गा झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे म त झनै डरलाग्दो भिरमा छु, डरलाग्दो भिरमा छु, खस्छु होला सधैँ यही पिरमा छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। डरलाग्दो भिरमा छु, डरलाग्दो भिरमा
भन्दा नि गतिलो खोजेर, गतिलो खोजेर, बेगरी छौ धनी घर रोजेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। गतिलो खोजेर, गतिलो खोजेर, बेगरी छौ धनी घर रोजेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बिहा गर्द्या हुन् पुरानै विधिले, पुरानै विधिले, बेकै दिनमा भागेसी दिदीले, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पुरानै विधिले, पुरानै विधिले, बेकै दिन भागेसी दिदीले, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे ठिकै छ नि राम्रैलाई पाइरहेछौ, राम्रैलाई पाइरहेछौ, मेरै घरको पल्लो घर आइरहेछौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। राम्रैलाई पाइरहेछौ, राम्रैलाई पाइरहेछौ, मेरै घरको पल्लो घर आइरहेछौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे नभेटम त एउटै छ पँधेरै, एउटै छ पँधेरै, देख्छु तिमलाई मन हुन्छ धेरै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। एउटै छ पँधेरै, एउटै छ पँधेरै, देख्छु तिमीलाई मन हुन्छ धेरै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे भन्छन् बाउले अचम्मै भएछ, अचम्मै भएछ, तेरो केटी अर्कैले लएछ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिम्रै तिर्सना। अचम्मै भएछ, अचम्मै भएछ, तेरो केटी अर्कैले लएछ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिम्रै कान्छो काकाको छोरा हो, काकाको छोरा हो, क्यारम सानो कर्मैले डोरा हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। काकाको छोरा हो, काकाको छोरा हो, क्यारम सानो कर्मैले डोरा हो, तिम्रै झल्को तिम्रै तिर्सना,
अन्त गइयो तिमीलाई लिन, तिमीलाई लिन, सबै नाचे म नाच्न सकिन। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। तिमीलाई लिन, तिमीलाई लिन, सबै नाचे म नाच्न सकिन। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिम्रै छेउमा कर्मले जुर्याउँदा, कर्मले जुर्याउँदा, मुटु काम्यो शिरमा हात पुर्याउँदा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कर्मैले जुर्याउँदा, कर्मले जुर्याउँदा, मुटु काम्यो शिरमा हात पुर्याउँदा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मलाई झट्ट देखेर झस्किथ्यौ, देखेर झस्किथ्यौ, जगियामा दुलास मस्किथ्यौ। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। देखेर झस्किथ्यौ, देखेर झस्किथ्यौ, जगियामा दुलास मस्किथ्यौ। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आत्ते थिएँ म छटपटी चलेर, छटपटी चलेर, त्यस्तो देख्यौ आरिसले जलेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। छटपटी चलेर, छटपटी चलेर, त्यस्तो देख्यौ आरिसले जलेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे सकेनछु आँसु भेल रोक्नलाई, आँसु भेल रोक्नलाई, मैलाई लाए तामदानी बोक्नलाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। आँसु भेल रोक्नलाई, आँसु भेल रोक्नलाई, मैलाई लाए तामदानी बोक्नलाई। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे आयौ तिमी बोकेर तामदानी, बोकेर तामदानी, झरे आँसु धेरै बेर थाम्दानी, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बोकेर तामदानी, बोकेर तामदानी, झरे आँसु धेरै बेर थाम्दानी, तिम्रै झल्को तिम्रै तिर्सना,
सबले भतेर खाएर अगाए, खाएर अगाए, म कुनामा सुभेल बगाए। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। खाएर अगाए, खाएर अगाए, म कुनामा सुभेल बगाए। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे हाँसी खुसी बसेको छिन छैन, बसेको छिन छैन, म त झनै नरोको दिन छैन। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बसेको छिन छैन, बसेको छिन छैन, म त झनै नरोको दिन छैन। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे एउटै ठाउँमा बस्थिन मै जान्थे, बस्थिन मै जान्थे, घरू खेल्न मिल्ने भए लैजान्थे। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बस्दिन मै जान्थे, बस्दिन मै जान्थे, घरू खेल्न मिल्ने भए लैजान्थे। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे विकल्पमा एउटा ठाउँ रोज्दैछु, एउटा ठाउँ रोज्दैछु, नजाऊ तिमी अग्लो भिर खोज्दैछु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। एउटा ठाउँ रोज्दैछु, एउटा ठाउँ रोज्दैछु, नजाऊ तिमी अग्लो भिर खोज्दैछु। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे घरका सबै मरे झैँ बन्लान्नी, मरे झैँ बन्लान्नी, नयाँ दुलाई नराम्रो भन्लान्नी। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मरे झैँ बन्लान्नी, मरे झैँ बन्लान्नी, नयाँ दुलाई नराम्रो भन्लान्नी। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे माया कैलाई मर्ने ठाउँ कहाँ रहेछ, मर्ने ठाउँ कहाँ रहेछ, आखिर तिम्रो बाउलाई नि थाहा रहेछ। तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मर्ने ठाउँ कहाँ रहेछ, मर्ने ठाउँ कहाँ रहेछ, आखिर तिम्रो बाउलाई नि थाहा रहेछ। तिम्रै झल्को तिम्रै तिर्सना,
तिमीले लगन जुराइछौ साइतको, जुराइछौ साइतको, भन्थे बाले केटी छ काइतको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। जुराइछौ साइतको, जुराइछौ साइतको, भन्थे बाले केटी छ काइतको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे हेर्न मजा आफन्तीहरूलाई, आफन्तीहरूलाई, तिमलाई काइदा फाइदा भो अरूलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। आफन्तीहरूलाई, आफन्तीहरूलाई, तिमलाई काइदा फाइदा भो अरूलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे राम्रो मान्छे खोजेर आहोला, खोजेर आहोला, तिमीलाई फाइदा मन गे भाहोला, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। खोजेर आहोला, खोजेर आहोला, तिमीलाई फाइदा मन के भाहोला, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिम्रै भाइ हो अप्ठ्यारो नपार, अप्ठ्यारो नपार, मेरो बिग्र्यो तिम्रो चाहिँ सपार, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। अप्ठ्यारो नपार, अप्ठ्यारो नपार, मेरो बिग्र्यो तिम्रो सपार, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे भए तिरले हानेको ढुकुर झैँ, हानेको ढुकुर झैँ, अगुल्टोले लागेको कुकुर झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। हानेको ढुकुर झैँ, हानेको ढुकुर झैँ, अगुल्टाले लागेको कुकुर झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मेरो गल्ती भा होइन जानेर, भा होइन जानेर, फाइदा छैन पछुतो मानेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। भा होइन जानेर, भा होइन जानेर, फाइदा छैन पछुतो मानेर, तिम्रै झल्को तिम्रै तिर्सना,
फेरि आउन मन लागेर, आउन मन लागेर, मेरो घरको तगारो नागेर, तिम्रै झल्को तिमीलाई बिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। आउन मन लागेर, आउन मन लागेर, मेरो घरको तगारो नागेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे जेठाजु हौ जान्ने छु मान्नलाई, जान्ने छु मान्नलाई, सक्नु पर्छ तिमीले मन धान्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। जान्ने छु मान्नलाई, जान्ने छु मान्नलाई, सक्नु पर्छ तिमीले मन धान्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
राजन ठकुरी र सृजना बिरही थापाको यो निकै मिठो गीत अहिले भने चिज गुरुङ र सपना रोक्काले गाउनुभयो। राजनजी, तपाईँसँग भेट्नुभएको धेरै भयो। सृजना बहिनीसँग कहिले जीवन शर्मालाई पैसा पठाउँदा, कहिले कुन कलाकारलाई पटक पटक भेट हुन्थ्यो। आजकल मैले फोन गर्नै छोड्नुभयो, धेरै बिजी हुनुहोला कोरोनाका कारणले पनि। तपाईँहरूलाई जोरदार तालीसहित धन्यवाद दिन्छौँ। सृजना बहिनीले धेरै गीत सिर्जना गर्नुभयो, अमेरिका जानुभएको छ। तपाईँका गीत 7 जुनी गाउँदा पनि सकिने खालका छैनन्, त्यसकारण पनि धन्यवाद छ। जस्तो नाम त्यस्तै सृजना। र आज ठाकुरजी, सबैले आकाश कोइराला भन्छन्, वास्तवमा ठाकुर कोइराला हो, राशि उसको र मेरो एउटै हो। त्यही भएर हाम्रो चुलबुल चुलबुल स्वभाव। आज उहाँले सहयोग पनि लिएर आउनु भएको छ। भाइ धेरै धन्यवाद, असाध्यै मिठो गीत गाउनुभयो क्या। अच्छा,
उहाँको रोजाइ यही भाका पर्यो। मलाई चाहिँ अलि यो सिरियस गीत त्यति आउँदैन, त्यही पनि गाउने कोसिस गरेँ।
तर चिट्टामा त राम्रै पर्यो हो नि। जे धन्यवाद छ। तामदानी बोक्ने कुरा पनि भयो, आफ्नो आम्दानी कहिले हुने थाहा छैन होइन।
के हो?
धन्यवाद छ। तिम्रो माया दुई दिनलाई थपना, कस्तो लाग्यो बताइदेऊ सपना।
सर्वप्रथम नमस्कार। इन्द्रेणी हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकपारखी मनहरूमा म लोकदोहोरी गायिका सपना रोका। इन्द्रेणीमा मेरो तेस्रो पटक हो यो। म धेरै पटक आइसकेँ तर गाउन पाएको चाहिँ आज तेस्रो पटक हो। चिज गुरुङ दाई प्रतियोगिता हामी सँगसँगै गाएर हिँड्छौँ। एकदमै राम्रो गाउनुहुन्छ यहाँले, धेरै मनपर्छ मलाई दाईको गीतहरू। र आज पनि दाईले कोसँग गाउने भनेर सोद्धा मैले चिज गुरुङ दाई नै भने, किनभने उहाँले धेरै राम्रो गाउनुहुन्छ। अनि मलाई इन्द्रेणीमा आउँदा यस्तो लाग्छ कि हामी जस्तो नयाँ कलाकारले जसले 5 लाख 6 लाख लगानी गरेर एउटा एल्बम गर्छौँ, त्यो एल्बम गर्नु र इन्द्रेणीमा आएर एउटा लाइभ दोहोरी गाउनु बराबर हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा पनि म पटक पटक इन्द्रेणीमा आउने गर्छु।
सपना बहिनी, अरू के छ तपाईँको? ए गीतै गाउनु भएको छ, कोरोनाका बेला गाह्रोसँग बस्नु भएको छ है।
हजुर, लकडाउनमा त हामी गाउँ गयौँ, गाउँ बसेर भर्खर काठमाडौँ आएको।
तपाईँ गाउँ कहाँ हो?
स्याङ्जा हो,
स्याङ्जा कहाँनिर?
स्याङ्जा भिरकोट नगरपालिका 3, घर त मेरो स्याङ्जा रोयल, ठ्याक्कै रोयले नै हो।
ए स्याङ्जा भिरकोट 3 पर्छ रोयाले, त्यही भएर सम्झिन्छौ मायाले हो।
हजुर,
Good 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 good. यस्तो अप्ठ्यारो परेको त होइन नि जिन्दगीमा त?
अप्ठ्याराहरू त किन पर्दैनन्, जो कोहीलाई पनि पर्छ, जो मै हुँ भन्नेलाई पनि, तर त्यस्तो छैन, छैन, त्यस्तो छैन।
नै नै, अघि चिजलाई जस्तो त तपाईँलाई परेन। ए त्यस्तो पऱ्यो। ठाकुर भाइ कस्तो लाग्यो गीत भन्नुहोस् त?
गीत साह्रै रमाइलो। सिर्जना दिदी कुरा गर्नुभयो, सिर्जना चाहिँ एकदम जस्तो मान्छे त्यस्तै सिर्जना छ। उहाँ अमेरिकाको चाहिँ बाल्टिमोरमा बस्नुहुन्छ, बेला बेला कुरा हुन्छ।
सिर्जना मेरो घनिष्ठ मित्र भन्ने थाहा थियो कि नि तपाईँलाई?
थाहा थिएन, अहिले थाहा भयो।
ए ल ठिक छ। अब अरू अरू पनि थाहा पाउनु, शिलाले पनि त्यस्तै हो तपाईँ।
शिलाले दिदीसँग प्रायः गफ भइरहन्छ।
जुन आज ठाकुर भाइले 2,22,000 रुपियाँ लिएर आउनुभएको छ। दाइ पैसा हस्तान्तरण गर्नु पर्यो, ल आउनु पर्यो भन्नुभएको थियो। ल भाइ पैसा यसो साट्नुहोस् अनि तयारी भएर आउनुहोस् भनेको, पैसा त साट्नु भएछ, लकडाउन सुरु भयो। अहिले भए त $1951 त धेरै रुपियाँ हुन्थ्यो, तर पहिले भए आउँदा 2,22,000 भयो। त्यो 2,22,000 को कोले पठाउनु भएछ त? तपाईँहरूले यो मैले पढ्छु, तपाईँहरूले सुन्नुहोस्, जोरदार ताली दिनुहोस्।
नुवाकोट हर्कपुर घर भई हाल वाको अमेरिका बस्ने ठाकुर कोइराला आकाश मार्फत $200। उयो ठाकुर कोइराला, जोरदार ताली। यस्ता त उहाँले कतिचोटि पठाउनु भयो, कतिचोटि पठाउनु भएको छ। नुवाकोट समुद्र टार, समुद्र टार भनेको खैरेनी टारभन्दा अझ माथि गएपछि गाउँघरका जाने बाटोको तलको ठ्याक्कै बाटो हो त्यो। समुद्र टार घर भई हाल वाको अमेरिका बस्ने सुदर्शन धितालबाट $200। ज्वाइँ साहबलाई धेरै धन्यवाद। यसै गरी बुटोल कालिका नगर होराइजन घर भई हाल वाको अमेरिका बस्ने लक्ष्मण र सरस्वती आत्रेयले सुदीप मार्फत 200, जोरदार ताली। गुल्मी थोर्गा घर भई हाल वाको अमेरिका बस्ने प्रकाश शर्मिला ग्यावली प्रिसा परीबाट $100। नेपाल घर भई हाल वाको अमेरिका बस्ने प्रहलाद शाहले $100। नेपाल घर भई हाल वाको अमेरिका बस्ने मनोज केसीको परिवारबाट $100। नुवाकोट थानसिंह घर भई हाल वाको अमेरिका बस्ने विष्णु भण्डारी परिवारबाट $100। काठमाडौँ जोरपाटी घर भई हाल वाको अमेरिका बस्ने कृष्ण खतिवडाको परिवारबाट $100। काठमाडौँ सिनामङ्गल घर भई हाल वाको अमेरिकामा निवासी सञ्जय सिंह थापा र परिवारबाट $100। काठमाडौँ घर भई हाल क्लिभल्यान्ड अमेरिका बस्ने विपिन र शारदा नेउपानेबाट $100। जोरदार ताली दिनुहोस् है। गोर्खा घर भई हाल वाको अमेरिका बस्ने प्रशान्त जीसी सपरिवारबाट $50। गोर्खा घर भई हाल हुस्टन अमेरिका बस्ने लक्ष्मण देवकोटा र परिवारबाट $75। नुवाकोट शिखर बेसी घर भई हाल वाको अमेरिका बस्ने रमेश पण्डितले $50। नुवाकोट तुप्चे घर भई हाल वाको अमेरिका बस्ने बसुराम भण्डारी र मन्जु भण्डारी वर्षा र विवेकबाट $50।
मेरो मामा
उहाँको ठाकुरको मामा माइजू हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। चितवन घर भई हाल वाको अमेरिका बस्ने विवेक भण्डारीले $56।
56
नेपाल घर भई हाल वाको अमेरिका बस्ने सुभाष गौतम परिवारबाट $50। नुवाकोट थानसिंह घर भई हाल वाको अमेरिका बस्ने रियाना खड्काबाट $50। नेपाल घर भई हाल वाको अमेरिका बस्ने बासु गावली र परिवारबाट $25। नुवाकोट तुप्चे घर भई हाल हुस्टन अमेरिका बस्ने श्रीराम परजोल भण्डारीबाट $25। नेपाल घर भई हाल अमेरिका वाको अमेरिका बस्ने हेमन्त अर्याल परिवारबाट $25। सूर्य थापा परिवार हाल ठोडन अमेरिका बस्ने $20। नाम प्रयोग नगर्ने शर्तमा, मेरो नाम नभनिदिनु होला, भनिदिएपछि भगवान् रिसाउँछन् भन्ने शर्तमा दुईजना साथीले अमेरिकाबाट 25 र 50 गरेर 75 दिनुभएको छ। त्यो सहयोगमध्ये जति पनि सहयोग भयो त्यतिमध्ये 1 लाख रुपियाँ इन्द्रेणीको जुन कोष छ त्यो 1 लाख कोषको लागि जोरदार ताली। र सुदर्शन धितालको भाइ श्रीकान्त शर्मा धितालद्वारा सञ्चालित प्रश्न उत्तर ज्ञान सुधा कार्यक्रमको लागि 25,000। यो अस्ति लैसक्नुभयो, उहाँलाई जोरदार ताली। नेपाल स्नेही कागको लागि 25,000। रवि लामिछानेद्वारा निर्माणाधीन राजकोट अस्पतालको लागि 25,000। बाल गायिका आयुषा गौतमको हौसला स्वरूप 15,000, जोरदार ताली। गायिका मिना राय माझीको लागि 4,000। तादी गाउँपालिका 4 नुवाकोट घर भई हाल भक्तपुर क्यान्सर अस्पतालमा रक्त क्यान्सरको उपचारार्थ 17 वर्षीय शिवराम कुइकुलको लागि 11,000। इन्द्राणी कार्यक्रम मार्फत समस्त नेपाल र नेपाली भाषीहरूलाई लोकगीत, सङ्गीत र संस्कृतिको सम्वर्धन तथा संरक्षण गर्दै मनोरञ्जन प्रदान गरी असहायहरूलाई सहयोग गर्दै आइरहेको यस लोकप्रिय कार्यक्रम सफलताको लागि निरन्तरताको कामना गर्दछौँ। धन्यवाद। वाको टेक्सास नेपाली परिवार अमेरिका।
यो कार्यक्रम चाहिँ हामीले जति सहयोग पठाउनु भएको छ नि उहाँहरूको लागि, उहाँहरूको परिवारसहित बोलाएर एउटा तपाईँको फ्यामिली प्रोग्राम एउटा भोलि मेमोरीको लागि, सम्झनाको लागि हुन्छ भनेर हामीले गरेका हौँ। तर यो समय परिस्थितिले गर्दाखेरि, कोरोनाले गर्दा कसैलाई बोलाउन, बुवा मम्मीलाई बोलाउन हामीलाई त्यति सकेनौँ, हामीले सकेनौँ।
कोरोनाले भएन,
अब यदि जो कोही छ म बाहेक यहाँ भएको साथीहरू जो कोही पनि आएर कृष्ण सरलाई भेट्नु त्यति ओहो कस्तो गाह्रो छ, केही छैन, सिधै तपाईँ आउनुहोस्, पुतली सडकको न्यू प्लाजामा आउनुहोस्, यहाँनिर जति 24 आवर खुल्ला हुन्छ, तर 24 आवर मान्छे चाहिँ हुन्नौँ हामी होइन, तर खुल्ला 24 आवर हुन्छ।
खुल्ला।
तपाईँहरू दिउँसो जतिखेर आउँदा पनि जसलाई सम्पर्क गर्दा पनि हुन्छ, त्यति सजिलो।
अनि बानेश्वर इन्द्राणी फुडल्यान्डमा आएर त्यहाँ मुनि गएपछि भेटे पनि जसलाई भेटे पनि हुन्छ।
त्यहाँमाथि त्यो गर्न नसकेकोमा सबै मेरा साथीहरू, मेरा परिवारहरू जो जो वेको टेक्सासमा हुनुहुन्छ, अस्टिनमा हुनुहुन्छ, ह्युस्टनमा हुनुहुन्छ, डालसमा हुनुहुन्छ, क्लिभल्यान्डमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म सरी भन्छु, किनकि मैले परिवार जम्मा गर्न सकिनँ। यो समयमा मैले परिवार जम्मा गर्नु मलाई पनि उचित लागेन, हामीले घातक छ, हामीले सबैले मास्क लाएर गरेका थियौँ अहिले भित्र छिर्दासम्म, यो अहिले मात्रै हामीले लास्टमा मास्क खोल्यौँ, कोरोना सबैलाई टेस्ट गरेर हामी मास्क खोलेर कार्यक्रम गरायो।
घातक छ प्रति। अहिले कोरोना टेस्ट गरेर जे होस्
त्यसको लागि सबैलाई सरी र स्पेसल मेरो धन्यवाद चाहिँ मेरो ज्वाइँलाई सुदर्शन धिताललाई, समुद्र टार तपाईँलाई सबै कुरो थाहा रहेछ, अब अझ खुसी हुनु होला।
समुद्र टारको समुद्र टार गाउँघरकोमा भुइँचालो जान सबभन्दा पहिला पुग्ने म।
अर्को फेर उहाँले सहयोग लिएर आउन सक्नुहुन्छ, उहाँ आउँदाखेरि सबै योभन्दा राम्रो माहौल बन्न सक्छ। म आएको चाहिँ जम्मा 2 हप्ताको लागि आएको थिएँ, 2 हप्ता लगाएर पैसा पनि अलिकति कम भएको कारण चाहिँ त्यो अब फ्याट्ट तपाईँलाई भेटेर गइहाल्ने भनेर चाहिँ म खासमा 10औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको लागि 2 हप्ताको लागि भनेर आएको थिएँ। त्यति बेला ल म जाँदैछु भनेर साथीहरूलाई भन्दाखेरि 6-6 महिना आमा बस्नु बन्नुभयो।
सबैका बाआमा छन्।
र अर्को कुरा सोध्छु कि यो इन्द्रेणी भने हाम्रो लागि भन्दा स्पेसली बा आमाको लागि, प्रत्येक बा आमालाई सोध्नु होला इन्द्रेणीको बारेमा नचिन्ने कोही छैन, टिका सुन्न नचिन्ने कोही छैन, सम्प्रिया खन्नालाई नचिन्ने कोही छैन। तर यसरी चिन्दा चाहिँ कहिले कता कता चाहिँ कस्तो लाग्छ भने अब अलिकति तितो कुरा बोल्छु है मैले, सत्यता हुन्छ है, तर यहाँ आउँदाखेरि यो इन्द्रेणीले धेरै कलाकारहरू जन्माछन्। अहिले भनिसक्यो नि भाइले कतिवटा एल्बम गाउँदाखेरि हिट भइँदैन, बहिनीले कि भाइले कसले भनेको थियो हिट भइँदैन। तर यहाँ आउँदाखेरि चाहिँ हामीले टिका सानलाई पहिला चिन्दैन थियौँ, सिरियस कुराहरू चिन्दैन थियौँ। पहिला यहाँ आएपछि हाम्रो टिका सानो नभँदा कता कता खल्लो लाग्छ क्या, त्यो प्रोग्राम हेर्दा पनि हामीलाई खल्लो लाग्छ। अब टिका सानो यहाँ मात्रै आएर त भएन, अलिकति पपुलर भएपछि त उसले नै आफूले गाउनु पऱ्यो, आफूले गाउनु पाउनुपर्छ, अलिकति सबैले चाहेपछि अब सम्प्रियाको त्यही हो। अब ऊ भएन भने खोइ त त्यो बहिनी राम्रो नाति बहिनी खोइ भनेर खोजिने हुन्छ टिभी हेर्ने मान्छेलाई। तर उसको पनि अब अहिले तिजमा उसको पनि अलिअलि अवसर पाएको छ, गर्नुपर्छ, अलिकति भाइरल भएपछि त त्यो अनुसार बिजी पनि हुनुपर्छ। तर इन्द्रेणी चाहिँ माया नमार्नु त्यही हो भन्छु मैले। लोक कला लोक कला र संस्कृतिलाई चाहिँ कहिल्यै पनि माया नमार्नु।
भाइरल हुनु के भाइरस हो त?
हामी पर्दामा छौँ, हामी पर्दा अगाडि त सबैले देखेका छौँ, संसारभरिका मान्छे देखेका छौँ नि। जब पर्दा पछाडिका मान्छेहरूको पीडा चाहिँ कसले बुझ्ने त, कसले देख्ने त? त्यो मान्छेलाई त त्यो पर्दा पछाडिको मान्छे, पर्दा पछाडि अहोरात्र खट्ने मान्छेलाई चाहिँ कसैले पनि देखा हुँदैन। त्यही भएर मैले धेरै नै सानो सहयोग हाम्रो क्यामेराम्यान भाइहरूलाई र भित्र बस्ने भाइहरू कतिजना हुन्छ उहाँहरूलाई मैले 2000 दिन्छु। र प्रोग्राममा जहिले पनि हौसला दिने, हँसाउने, यो तपाईँको पछाडिबाट ब्याकफोर्स भएन भने राम्रो हुँदैन। जतिसुकै गाली गर्नु जसै गर्नु, Dilip is best one back support. त्यही भएर मैले दिलीप भाइलाई यदि मेरो साथीहरूले नि केही पनि भन्दैनन्, मेरो साथीहरूले नि केही भन्दैन, दिलीप भाइलाई 5000, अरू मैले क्यामेराम्यानहरूलाई ब्याक पछाडि काम गर्ने जीवन टन्डनसहित क्यामेरा काम गर्ने 2000 दिन चाहन्छु।
जोरदार ताली। धेरै धेरै धन्यवाद।
मैले के सोचेको थिएँ नि, मेरो मनमा के थियो, मेरो दिमाग के लाग्थ्यो भने जहिले पनि हाम्रो दिदीबहिनीहरूले सधैँ कपडा फेरेर चेन्ज गरेर हुन्छ, तर म्युजिसियनलाई कपडा मेरो दिमागमा म्युजिसियन थियो, तर म आउनुभन्दा अगाडि म्युजिसियनले कपडा पाइसक्यो, कसले सहयोग गरेर म्युजिसियनले कपडा पाइसक्यो।
होइन आफै हो हालेको।
मैले आफैले एनिवे ABCD लाउनु भयो, उहाँहरूले लाउनु भयो।
एउटा यो कुरा पनि भनौँ।
यहाँ सुन्नु पाउनु पर्ने मैले भनेको कुरो त्यो एउटा कुरो मैले लाउनु मलाई आनन्द लाग्यो। मैले जहिले पनि प्रोग्राम हेर्दाखेरि बहिनी दिदीबहिनीले सबैले कपडा हेर्छ, त्यो बिचरा त्यो म्युजिसियनलाई किन कपडा नदिए मेरो मनमा लागेको थियो। तर मैले त्योभन्दा पनि पीडा चाहिँ पछाडि पनि देख्छु, पछाडि उहाँलाई त देख्नु भयो नि सबैले, कहिले काहीँ यसो 1000-500 कसैले दिए पनि देखिन्छ। तर यो पछाडि बसेर काम गर्ने, मैले क्यामेराम्यानै काम गरेँ, मैले फोटो स्टुडियो काम गरेको मान्छे हो, फोटो स्टुडियो काम गरेर चाहिँ कलाकार पनि हो, कलाकारलाई आश पनि हुन्छ, क्यामेराम्यानलाई आश पनि हुन्छ, तर यहाँ उनीहरूको बुझ्ने कोही पनि हुन्नन्। दिलीप यदि मादल बजाउनु बस्यो भने नि त्यो उसलाई मात्रै हेरेर बस्छु मैले, केटी भए बे गर्थेँ होला, यति भन्दै भइगयो नि मैले।
रु 1 लाख अक्षय कोषको लागि जोरदार ताली।
मेरो एउटा भनाइ के छ भनेदेखि म रहेँ भने मैले अरूलाई गर्न सक्छु, अरूलाई देख्न पाउँछु, अरूलाई हेर्न पाउँछु भन्ने मेरो सिद्धान्त। पहिला म रहन पऱ्यो। मैले भने बुझ्नुभयो, यदि इन्द्रेणी रह्यो भने इन्द्रेणी, कृष्ण कँडेल रह्यो भने इन्द्रेणी रहन्छ, इन्द्रेणी रह्यो भने सबै दुखी पीडितको चाहिँ सहायता हुन्छ।
इन्द्रेणी हुनुभयो।
त्यो हिसाबले मैले चाहिँ पहिला आफू रहेर म बाँचेर अरूलाई बचाउँ भन्ने हिसाबले त्यसबाट इन्द्रेणी बाँचोस्। तपाईँको यो चाहिँ इन्द्रेणीको लागि, अचेकोसलाई
हस्, इन्द्रेणी कोषको लागि अक्षय कोष। धेरै धेरै धन्यवाद, जोरदार ताली।
गर्न सकेँ होइन, सानो तपाईँलाई चाहिँ
ओके,
मास्क खोल्दैन हुन्छ तल टिमलाई ल
भेरी गुड, धन्यवाद
नयाँ कलाकारलाई जहिले thank you दाइहरू, म सबैलाई दिँदिनँ मैले।
धन्यवाद। हेर्नु गोविन्द सर त्यसै राम्रो, हजुर सरस्वती स्टेजमा यो आउँदाखेरि माया कति कति बोल्न पर्यो सरस्वती दिदी मनमा भएको जति।
नमस्कार। धन्यवाद।
के भन्नुहुन्छ?
नमस्ते। 63 साल साउन 6 गते मेरो छोराको बर्थडे, दुखी पीडितलाई सन्देश ओझा।
छोराको नाम के हो? नेपाल टार निवासी सन्देश ओझा। सन्देशजीलाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, राम्रो सोच्ने अघि बढ्ने सन्देश भाइलाई शुभकामना, जन्मदिनको शुभकामना। रु 5000 दुखी गरिदा दिनु होला भन्नुभएको छ। नेपाल टार निवासी सन्देश ओझाको 15औं अवसरमा नुवाकोटको देउडी बिहा गरे एउडी उहीबाट भयो छोरो।
डेउडी
ओहो मान्छे गोरो गोरो, अहिले नेपाल टार छ।
अहिले नेपाल टार, छोरी सोनिका स्वस्तिका ओझा।
अस्ट्रेलिया हुने सोनिकालाई, स्वस्तिकालाई सबैलाई मेरो हृदयदेखि सम्मान छ। रु 5000 कस्तो ला?
साह्रै खुसी लाग्यो यहाँ आउँदाखेरि एकदम। अब दाइको कार्यक्रम हेरेर त संसारले एकदम धेरै रुचाउँछन्, एकदम रमाइलो लाग्छ सबैलाई। इन्द्रेणी नहेरी त अब मेरो घरमा पनि जतिखेर नि इन्द्रेणी बजिरहेको हुन्छ।
यो इन्द्रेणी हेरिन बस्नुभएका मुल्क दुनियाँलाई मेरो घोप्ट्या नमस्कार छ। कोही अमेरिकाबाट हेर्नुभएको छ, युरोपबाट हेर्नुभएको छ, सारा संसारबाट हेर्नुभएको छ। हाम्रो कला संस्कृति र हाम्रो नेपालीपन आफ्ना आफ्ना घरमा बसिन आफ्ना आफ्ना मोबाइलबाट हेर्नुभएको छ र यो इन्द्रेणीलाई यहाँहरूले धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। एक बार च्याउका चलाउनु, दान पुण्य गर्दै गर्नुहोला, इन्द्रेणीलाई राम्रो मान्नुहोला, पक्ष पक्षमा यहाँहरूले सेवा गर्नुहोला। र हाम्रो आदरणीय सर विशेष गरी अत्यन्तै कस्ता राम्रा मान्छे हुनुहुन्छ, कस्तो सप्रिनु भएको छ, कठै जोरा पनि कति राम्रो रहेछ, भगवान्ले कस्तो राम्रो जोरा दिन पठाउनु भएको रहेछ, दुईजनै उस्तै उस्ता, कस्तो राम्रो नाचो पनि देखियो अघि न तीर्थै गए नि माने मैले नि। त्यसमाथि पनि छोरो जर्मिया खुसियालीमा यहाँ आइन, इन्द्रेणीसम्म आइन, आफ्ना मन आत्मा धर्नेसो प्रसन्न हुने गरी, आफ्ना मन प्रसन्न हुने गरी विशेष यहाँ यो रुपियाँ चढाउनु भयो, इन्द्रेणीमा आइन, यहाँलाई विशेष गरी मेरो पनि नमस्कार छ। र हजुरले रुपियाँ चढाउनु भयो, छोराछोरी जन्मिएका एउटा खुसियालीमा ठुलो पुण्य गर्नुभयो भन्ने मग्न पनि लाग्छ, मेरो आत्मा पनि यस्तै लाग्छ। र हाम्रो आदरणीय सर हुनुहुन्छ ठाकुर सर होइन, धेरै खुसी लाग्यो यहाँ सरदेखि त म आज यति खुसी छु। त्यता काना उति टाढा देश, त्यो देश हेर्न पाए पनि कस्तो हुन्थ्यो भने मैले गुगलबाट हेर्थेँ। आज अमेरिका बस्ने मान्छेलाई ही नेपालमा जन्मिन, ही नेपालमा जन्मिकन अमेरिका गइकन पनि यसरी राहत ल्याएन, यसरी यो इन्द्रेणीलाई एउटा ठुलो मानेर यहाँले विशेष गरी आउनुभयो। तपाईँ एउटा नेपालको सच्चा नागरिक हुनुहुने रहेछ, नेपालको सच्चा छोरो हुनुहुने रहेछ। तपाईँको त्यो ढाका टोपी शिरमा सधैँभरि अमेरिकामा पनि झल्किराखोस्, तिनी दौरा सुरुवाल पनि अमेरिकामा टल्किराखुन्, नेपाली कला पहिचानलाई झल्काइराख्नुहोला। र यो कल्चर ग्रुप हाम्रो आरसी कोइराला सर त मेरो फेसबुकमा पनि सँग हुनुहुन्छ। हजुर, यो एभरेस्ट नेपाल कल्चर ग्रुप नाउँै पनि कति गर्वको नाउँ छ, यो नाउँ राख्ने मान्छेलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। र यो इन्द्रेणी जुन हामी सबै हामी एउटा जुन हजुरले अगाडि भन्नुभयो, बुझ्नेलाई त धेरै काफी छ, बुझ्नेलाई उयो के चन्द्र, नबुझ्नेलाई खुर्पा वीर भन्थे हाम्रा ठुलाबाले उहिले गाउनु, त्यस्तै लाग्यो। धेरै कुराहरू भन्नुभयो, नयाँ कलाकारहरूलाई एउटा हौसला पनि प्रदान गरिदिनु भयो। यहाँले दिएको केही रकमले हाम्रो आदरणीय कलाकारहरूलाई करोड बराबर आत्मा भरिएको छ। हामी पनि कलाकारहरू हौँ, हाम्रो पनि आउने आय स्रोतहरूदेखि लिएर हरेक चिजहरू भनेको हजुरहरूकै आशीर्वाद वरदानहरू नै हो। र यहाँहरू हामीले जति सकिन्छ मनोरञ्जनहरू हामीले दिने हो। र त्यो हजुरले दिएको हौसलाले इन्द्रेणीले अझै एउटा ठुलो अरू अरू कलाकारहरू ल्याएर एउटा देशदेखि विदेशसम्म बस्नुहुने, गाउँदेखि आमा बुवाहरूले धेरै हेर्नुहुन्छ। हाम्रा प्रदेश पाई कर्णाली पाई, उता सुदूरपश्चिमका प्रदेश पाई, विशेष गरी हाम्रा हरेक देशदेखि विदेशसम्म चारैपट्टिबाट हेर्नुभएको छ। उहाँहरूलाई विशेष गरी सम्झना छ, सम्मान छ, आत्मादेखि धर्नेसोदेखि सम्झेको छु। र हाम्रो नाच्ने बहिनी विशेष गरी हाम्रो यहाँहरूले पनि कस्तो राम्रो नाच्नुभयो, कम्मर मरक मरक पारेन कसरी ढल्की ढल्की नाच्नुभयो, कस्तो राम्रो मान्नुभयो। मुल्क दुनियाँले हुनु तीर्थ मानेको छैन तपाईँहरूको नाचो, कस्तो राम्रो नाच्नु भ्याएर छ, अझै राम्रो राम्रो नाच सिक्दै जानुहोला, तपाईँहरूको नि प्रगति छ। र विशेष गरी हाम्रो मेरो छोरी, विशेष गरी छोरी जस्तै लाग्छ, मेरी आफ्नै छोरी जस्तै सम्झिन्छु, आयुषा गौतम छोरी, मेरो छोरी सृष्टि ओली, उसको एकदम झल्को आइरहेछ छोरीलाई देख्दाखेरि। भगवान् भनेको उहिलेको सत्ययुगमा द्वापर युग र त्रेता युग थियो र पो भगवान्हरू साक्षात् प्रकटहरू हुन्थे द्वापर युग। अहिलेको युग भनेको कलियुग हो। कलियुगमा भगवान्को अवतारको रूपमा पृथ्वी लोकमा किसिम किसिमका मान्छेहरू जन्मिएका छन्। कृष्ण कँडेलदेखि आयुषा गौतम, विजय शाहीदेखि लिएर धेरै कलाकार, धेरै व्यक्तित्वहरू फरक फरक अवतार लिएर पृथ्वी लोकमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अहिलेको युगमा हामीले भगवान् देख्नु पर्दछ भने तपाईँ आफै कल्पना गर्नुहोस्, एउटा दुधे बालक, हाम्रो गाउँठाउँमा त एउटा दुध खाने बालकले यस्तो राजु परियारहरूसँग कृष्ण कँडेल दाईहरूदेखि लिएर देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको मन जित्ने यस्तो कला कसरी आयो? एउटा भगवानको गड गिफ्ट हो। र यस्तो छोरीलाई जन्माउने आमा बुवालाई मेरो एकदम आत्मादेखि प्रणाम छ। टिका सानो बहिनी होइन, हाम्रो एउटा गाउँको छिमेकी पनि, उहाँको एउटा गीत सङ्गीत, उहाँको सवाल जवाब, उहाँको दोहोरीमा फर्काउन सक्ने सवाल, उहाँका गीत सङ्गीतहरूले पनि एकदमै मन छोएको छ। र हाम्रो मनमाया दिदी हुनुहुन्छ, एकदमै खुसी लाग्छ होइन। अब दिदी नै भन्नु पर्ला, किनभने ज्यान हेर्दा दिदी जस्तै हुनुहुन्छ। अब उमेर हेर्ने बेला कान्छी पनि हुनुहुन्छ क्या त, म पनि भर्खरकै मान्छे हो नि त, धेरै बड्डो त छैन। दिलीप सरको यो फुर्ती, यो जवानी, यो उमेर यति स्फूर्तसँग यहाँले जोस गर्नुभएको छ। त्यसै गरी हाम्रो जीवन टन्डन सर अत्यन्तै राम्रो मान्छे, आँखामा राखे पनि नबिजाउने मान्छे, अत्यन्तै लोकप्रिय मान्छे, मान्छे नभएर मान्छे हुनुहुन्छ, यहाँलाई त मैले मानेको छु। त्यसै गरी मेरो अब सबैजना धेरै हुनुहुन्छ र हाम्रो विशेष गरी म्युजिसियन, हाम्रो मादल बजाउने यस्तो राम्रो मोरली तुई तुई पारिन कस्तो राम्रो गराउनु भएको छ, मोरली बजाउनु भएको छ, सारङ्गी रेट्नु भएको छ, उता हार्मोनियम घर्काउनु भएको छ, मादल ठोक्नु भएको छ। सबैजनालाई सम्मान, सबै सरहरूप्रति यहाँ इन्द्रेणीमा आज जो जो हुनुहुन्छ यहाँहरू सबैजनालाई भगवान् पशुपतिनाथले रक्षा गरून्। मान्छे छुट्टै हुनुहुन्न रहेछ, ड्युटी खटाउनु भ्याएर चाहिँ कृष्ण कणेल दाईले पहिले त्यो आँगनो जाँगनो छर्किन भित्र प्रवेश गर्नुपर्ने, हाम्रो चाहिँ त्यो क्या सेनिटाइजर हो ठुलीटाइजर भन्ने हो क्या, मैले त त्यो नाउँ पनि बिर्सेल्छु, त्यो दल्नुपर्ने, कस्तो राम्रो सिस्टम गराउनु भ्याएर चाहिँ यति भएपछि त मग्न कोरोना लाग्दैन है भन्ने ढुक्क त भयो त भित्र आउने बेला होइन, एउटा मनोबल बढाउने काम गर्नुभएको छ। र यस्तो बेला पनि गाउँघरमा लकडाउनको बेला पनि गाउँघरमा अहिले धेरै हेर्नुहुन्छ, विशेष गरी बुवा आमा बोही बाजे इष्टमित्र नालनाथा छोरी ल्याऊ छोरी देऊ मुल्क दुनियाँले हेर्नु भएको छ। उहाँहरूलाई विशेष गरी यहाँबाट मेरो एकमुष्ट घोप्टिया नमस्कार छ। र यो इन्द्रेणीलाई यहाँहरूले अझै माया गरिदिनु होला। लकडाउनको बेला पनि आफ्नो जीवन प्रवाह नगरेर सबै कलाकारहरू आउनु भएको छ, आफू सुरक्षित भएर आउनु भएको छ, सावधानीका साथ आउनु भएको छ। यसपालि विशेष गरी यहाँहरूको माझमा विभिन्न प्रस्तुतिहरू लिएर मलाई पनि यो अवसर दिनुभएको छ। इन्द्रेणीले नै आज यो ठाउँसम्म जन्माइदिएको छ र मेरो त्यो सान्चरी विशेष गरी ममता खड्कालाई पनि यहाँहरूले माया गरिदिनु भएको छ। र हाम्रो एउटा जोडी, हाम्रो पनि एउटा प्रस्तुति कुनै दिन पक्कै पनि रहनेछ।
सानचरी कहाँ पाइगयो नि त?
सान्चरी अब ऐचल अब उता ज्वाइँ साहब उता विदेश बाहिरबाट आउनु भएको छ, अहिले क्वारेन्टाइनमा भएको हुनाले गर्दा यहाँ आउन अलि झाकझिको मान्नु भएको छ।
ए
सान्चरीले मेरा घरै सान्चरी पनि छ, घरै साकै सान्चरीले पनि जातिबेती राम्रो माया गरेको छ, अनि घर गृहस्थी धानी बसेको छ यस्तो लकडाउनको बेला।
ल हस्, धन्यवाद। आज चिज गुरुङ र सपना रोक्काको दोहोरी कस्तो लाग्यो तपाईँले प्रत्येकले कमेन्ट गरिदिनु होला, सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, विश्वव्यापी इन्द्रेणीलाई बनाउनु होला। दर्शक बिहान आउँदा म बोल्नै नसकिने थिएँ। सरस्वती भनेको यो स्टेज भनेको आफ्नो काम र कर्तव्य भनेको यो, म अहिले बेलुका कति दुख्ने हो थाहा छैन, तर यसरी जुन स्टेजमा आउँदा मैले सारा संसार दुःख सबै बिर्सिन सक्ने शक्ति छ, यो रहिराखोस् अझै 10-15 वर्ष म बाँच्छु भन्ने लाग्छ।
हाम्रो आशीर्वाद छ।
धेरै धन्यवाद छ, thank you very much सबैलाई यहाँ जति बस्नु भएको छ, यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, विश्वव्यापी बनाइदिनु होला। हस्।